नमस्कार, हिमालय टेलिभिजनको फेस टु फेसमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, गठबन्धन दल मिलेर बनेको सरकारको आज एक वर्ष पुरा भएको छ। केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीलाई विस्थापित गर्दै गठबन्धनले तयार गरेको यो सरकारले यो एक वर्षमा के गर्यो र के गर्न सकेन भन्ने विषयमा आज हामी छलफल गर्छौँ र विशेष गरी यो सरकारको एक वर्षको कार्यकाललाई प्रतिपक्षीको आँखाले कस्तो देखेको छ भन्ने विषयमा चर्चा गर्छौँ। आजको यो कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका सचिव पद्मा कुमारी अर्याल। आउनुहोस्, उहाँलाई स्टुडियोमा स्वागत गरौँ। स्वागत छ पद्माजी।
धन्यवाद।
पद्माजी, अब सुरुमा यो एक वर्षको कार्यकाल चाहिँ तपाईँहरू प्रमुख प्रतिपक्षी दलको आँखाबाट हेर्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ?
प्रमुख प्रतिपक्षी दलको आँखाबाट मात्रै पनि होइन, जनताकै आँखाबाट म तथ्यमा प्रमाणमा उभिएर केही कुरा राख्न चाहन्छु। अब शब्दमा भन्दा यो नालायक र असफल सरकार हो। ठ्याक्कै शब्दको कुरा गर्नुहुन्छ भने नालायक र असफल सरकार हो इतिहासकै। किन भन्नुहुन्छ भने राष्ट्रियताको हिसाबले हेर्नुहोस्, यो सरकारको कार्यकालमा डरलाग्दा तपाईँको एमसीसीको अङ्ग बन्दै एसपीपी। अब एमसीसीमा एउटा नाटक रचियो, जमाना सम्झौता भएको छ, अनि अहिले यहाँ एकतर्फी बनाएका बुँदा अनि त्यो सम्झौताको अङ्ग बन्छ। दुनियाँमा कहीँ यस्तो छ? कति उल्लु बनाएको, कति गोबर गणेश बनायो जनतालाई। त्यसो गरेर अनि नाटक रचेर आफ्नो स्वार्थ सिद्धि गर्नको निम्ति एमसीसी पास गर्यो। र एमसीसी पास भइसकेपछि आज एसपीपीको चर्चा चलेन। एसपीपी चर्चा जब चल्यो, एमाले थाहा पाएर विरोध गरिसकेपछि एमालेतिर टाँस दिने कोसिस गरियो। अनि समितिको बैठकमा एमालेको तर्फबाट भनियो, आधिकारिक सरकारी दस्तावेजसहित आऊ पेश गर भन्दाखेरि त केही पनि छैन, सबै उहाँहरूकै पालामा छ, हाम्रो पालामा त केही पनि छैन। अनि तैँचुप मैचुप भयो। त्यसको एक दुई दिनमा मन्त्री परिषदको बैठक बस्यो। एक दुई दिनमा मन्त्री परिषदको बैठक बसेर उहाँहरू के भन्नुभयो भन्दाखेरि यो हामी फिर्ता लिने, यसलाई अगाडि नबढाउने भन्नुभयो। आज कति दिन बित्यो यहीँ यतातिर बसेर अनि फिर्ता लिने, अगाडि नबढाउने भनेर अगाडि नबढाउने कुरा हुन्छ, जबकि दुई पक्षीय सम्झौताको कुरा छ भनेपछि उता पत्रचार गर्नुपर्छ पर्दैन राज्यको तहबाट। हामी अहिले यो विषयमा अगाडि जान सक्दैनौँ भन्ने विषय पत्रचार हुन पर्छ पर्दैन। आजसम्म पत्रचार भएको छैन, त्यो ड्वाकेर बसिया छ। के ड्वाकेर बसिया छ भने अलिकति स्थिति मत्थर होस्, स्थिति मत्थर हुने बित्तिकै अनि फेरि त्यसलाई अगाडि बढाउने गरी एकदम दूषित मनसायका साथ ड्वाक्ने काम भएको छ। यतातिर जनतालाई छल्ने, प्रमुख प्रतिपक्षीको आँखामा छारो हाल्ने अनि दुनियाँलाई ढाँट्ने, आफ्ना स्वर अगाडि बढाइरहने, यस्तो खालको। हामीले त्यत्रो कुर्बानी गरेर नक्सा जारी गऱ्यौँ, राष्ट्रिय सहमति कायम गरेर। नक्सा जारी गरिसकेपछि हामी सरकारबाट हट्ने बित्तिकै फेरि लिम्पियाधुरा क्षेत्रमा भारतीय पक्षले एकतर्फी संरचना निर्माण गर्दा यो सरकार चुक बोल्दैन। त्यसैले राष्ट्रियताको हिसाबले भन्नुहुन्छ भने पनि यो सरकार एकदम कमजोर, काम नलाग्ने, उभिन नसक्ने, दक्षिणतर्फ फर्केर बोल्न नसक्ने, एकपछि अर्को गर्दै गर्दै राष्ट्रघातका कामहरू गर्ने सरकार हो।
ठिक छ,
त्यसैले यो राष्ट्रिय हिसाबले म अलिकति अर्कै भन्छु, तपाईँलाई म अर्को हिसाबले भन्छु। आर्थिक हिसाबले हिजो हामी कहाँ थियौँ, आज कहाँ पुग्यो अर्थतन्त्रको अवस्था। मुलुक असफल हुँदैछ, हामी डरलाग्दो ठुलो सुरुङ मार्गमा छिर्दैछौँ र त्यहाँबाट फर्किने ठाउँ छैन। मुलुक असफल रहँदा कुनै पार्टी रहन्छ यहाँ? सबै असफल हुने होइन। आज गठबन्धनको ध्यान भनेको जे गर्दा गठबन्धन टिक्छ त्यही गर्ने, जे गर्दा लुट्न पाइन्छ त्यही काम गर्ने। मुलुक जहाँसुकै जाओस्, जनता जेसुकै गरोस्, केही मतलबै छैन। त्यसैले अर्थतन्त्रका सबै सूचाङ्कहरू आज गिरावट भए, असफलतातर्फ गयो। आर्थिक रूपमा हामी असफल बन्दैछौँ र हेर्दै जाँदा यही परिस्थिति रहँदा केही समयपछि आज श्रीलङ्कामा जे भइरहेछ हामी कहाँ हुन्न भन्ने आधार कुनै छैन।
ठिक छ।
त्योप्रति सरकार संवेदनशील छैन, त्यसैले आर्थिक रूपमा असफल पख्नुहोस्। अनि विकासका हिसाबले हिजो अगाडि बढेका विकासहरू ठप्प भए, योजना काटिए, योजना काटिए, पैसा काटिए, यसलाई विकासमा भन्दासै छैन। विकासले एउटा गति लिएको थियो, आज ती सबै रोकिएका छन्। त्यसैले यो सरकार विकास विरोधी सरकार। अनि त्यसपछि जनताको सेवाको हिसाबले इतिहासमा सबभन्दा अहिले जस्तो मूल्यवृद्धि कहिले बढ्यो? सबभन्दा बेसी मूल्यवृद्धि यही सरकारको पालामा बढ्यो। महिनामा 4 पटकसम्म बढाउँछ, हप्तै पछि बढाउँछ।
सानो एमाउन्टमा ठुलो ठुलो स्केलमा बढाउँछ। आज जनताको ढाड सेकिएको छ, जनताको जीवन कष्टकर बनेको छ, चौपट बनेको छ। आज मल छैन सिजनमा। हिजो त्यस्ता कोभिडका महामारीमा पनि अघिल्लो सरकारले मल ल्याएर बाँडेको होइन, मै होइन त्यहाँको अर्थ कृषि मन्त्री। आज हेर्नुहोस्, यस्तो सहज बेलामा पनि एउटा दाना मल किसानले पाउन सकेका छैन। अब बाली उत्पादन हुन्छ, खान पाइन्छ, हाम्रो उत्पादन घट्यो कि घटेन यो स्थितिले सरकार कहीँ संवेदनशील छैन। के गरेर बस्यो? किताब छैन विद्यार्थीलाई पढ्ने, अनि हत्या हिंसा त्यही ढङ्गले अगाडि बढिरहेको छ। अनि आफू जिम्मेवारीमा छ, आफू कुर्सीमा छ, आफूले सत्ता चलाइरहेछ। अनि जे जे नराम्रा काम हुन्छ, जे असफलता आउँछ, अनि फर्केर प्रतिपक्षीलाई दोष लाउँछ। नकचरो सरकार होइन यो। त्यसैले यो जनताको सेवाको हिसाबले पनि असफल छ। हेर्नुहोस्, यस्ता अनगिन्ती चिजहरू छन्, यस्ता धेरै अनगिन्ती चिजहरू छन्। त्यसैले यो सरकार असफल सरकार, इतिहासकै नालायक सरकार, अयोग्य सरकार, देशलाई अन्धकारको सुरुङभित्र पसाउने यो सरकार, जहाँ जनताको कुनै विश्वासै छैन, आशा नै छैन, यो चर्चा गर्न लायक पनि छैन। त्यसैले यो अनलायक सरकार।
ठिक छ, मैले तपाईँले भनेकै केही बुँदाहरूमा टेकेर कुरा गर्न चाहेँ। एमसिसीको विषयबाटै सुरु गरौँ। एमसिसीको विषय त्यत्रो समय संसदमा छलफल भइराख्दा पनि तपाईँहरू पनि त त्यसका विषयमा चुप बस्नुभयो नि, लामो समय बोल्नु भएन। आजसम्म पनि आधिकारिक धारणा के हो भनेर मलाई थाहा छैन भनेपछि त तपाईँहरू आधिकारिक रूपमा यो ल्याउनुपर्छ या ल्याउनुहुन्न भन्ने विषयमा चाहिँ किन लामो समय चुप बस्नुभयो?
मैले स्मरण गराउन चाहन्छु, हामी चुप बसेको होइन, हामी एमसिसीमा भाग लिन चाहन्छौँ भनेर भनेका थियौँ। त्यति बेला हाम्रो संसदमा सङ्घर्ष थियो। त्यो सङ्घर्ष भनेको संसदीय गतिविधिमा हामीले भाग नलिने, विरोध गर्ने, अवरोध थिएन, विरोध थियो। सरकारले चाहेको कुरा घ्वाइँ घ्वाइँ पास गरिरहेको थियो, टाउका टेकेर पनि पास गरिरहेको थियो, लुकेर मञ्चमा गएर पनि पास गरिरहेको थियो। हामी मञ्चमा गएर त लुसिया थिएनौँ नि, हामीले तल बसेर नारा लगाइरहेको थियौँ। त्यसैले हामीले के भनेका थियौँ भने राष्ट्रियतासित जोडिएका यस्ता महत्त्वपूर्ण विषयमा हामीलाई छलफल गर्ने वातावरण ल्याऊ, भाग लिने वातावरण बनाइदेऊ, यो संसदको हामीले लामो समयदेखि गरेको अवरोध हटाइदेऊ, हामी एमसिसीमा भाग लिन चाहन्छौँ भने होइन, हामीले लिन्न भनेका थियौँ, हामी बोल्दैनौँ भनेका थियौँ। बोल्ने वातावरण बनाइएन, हाम्रो मुख थुनेर पास गरिरहेको छ नि त, हाम्रो मुख थुनेर पास गरेको, हामी बोल्दैनौँ भनेको, हाम्रो सङ्घर्ष त्यो आउँछ भनेर भएको थियो र पहिल्यैदेखि हामीले आफ्ना माग राखेर सङ्घर्ष गरिरहेको थियौँ नि त।
पार्टीको
त्यसैले यसमा हाम्रो कुनै दोषै छैन, दोष छ सत्ता पक्षको, हामीलाई सामेल गर्न पर्दैन
ठिक छ। त्यो नक्साको विषयमा पनि तपाईँहरूले नक्सा जारी गर्नुभयो, नक्सा जारी गरिसकेपछि त त्यो भूभाग त नेपालको भयो भनेर बुझ्नु पर्यो नि हामीले। तर त्यो जोडिएको क्षेत्रफल चाहिँ किताबमा प्रकाशन गर्न चाहिँ किन अप्ठ्यारो भयो, कहाँनिर रोकिया रहेछ त्यो विषय?
होइन, त्यसलाई तथ्यमा आधारित भएर क्षेत्रफल निकाल्नु पर्यो। राज्यले त निकाल्न सक्छ, अनुमानित निकाल्ने कुरा त हुँदैन नि। अनुमानित त यति लगभग यति भन्ने त हामीसित थियो। अब तथ्यमा उभिएर हामीले प्रमाणित हिसाबले भोलि कहीँ कतैबाट प्रश्न नउठ्ने, तपाईँले आफ्नो जमिन अलिकति तल थोरै कम भयो भने नक्सा जारी गर्दाखेरिको जुन भाग हो, तपाईँले क्षेत्रफल घोषणा गर्दा हचुवा पारा गर्नुभयो भने अलिकति क्षेत्रफल कम भयो भने त्यो जग्गामा तपाईँले दावा गर्ने ठाउँ रहन्छ र रहँदैन नि। अनि अलिकति बेसी भयो र अर्काको कसैको आयो भने त्यो राम्रो कुरा हुन्छ र हुँदैन नि। त्यसैले हतार नगरौँ, गर्न गर्ने हो, हतार नगरिकन तलमाथि नहुने गरी हाम्रो पनि जानु भएन, उताको पनि आउनु भएन, त्यो हिसाबले गरौँ भनेका थियौँ। जब हामीले निकाल्यौँ त हिसाब, हामीले निकालिसकेपछि हामी सरकारबाटै गयौँ अनि हामीले पटक पटक भन्यौँ, हामीले त लेखेरै पठाइदिएको छ नि त, यो निकाल्न पर्यो भनेर भनेको छ। यो सरकारले निकालिदियो भने त हामीले त निकालिसकेको छ त। तर पहिले जुन शिक्षा मन्त्रालय निकाल्न खोजेको त्यो त अनुमानको आधारमा हो। हाम्रा भूगोलशास्त्रीहरूले अनुमानको आधारमा निकाल्नु खोज्नु भएको हो, उहाँहरूले निकाल्ने होइन नि, क्षेत्रफल त नापीले निकाल्ने हो नि। त्यसैले यो फेरि गलत नहोस्, सरकारले दिने सूचना, सरकारको तर्फबाट आउने जुन प्रमाणहरू हो त्यो त सत्य हुनु पर्यो नि, त्यति कुरा थियो।
ठिक छ, अब बुँदा नम्बर 3 मा गएँ। देशको अर्थतन्त्र डामाडोल भएर एउटा कालो सुरुङमा छिरेको छ, त्यहाँबाट फर्किने अवस्था छैन भनिराख्दाखेरि त्यो देशको अर्थतन्त्र चाहिँ एकै वर्षले त्यत्रो तल पुर्याइदिँदो रहेछ कि त्योभन्दा अघिल्ला सरकारहरूको प्रभाव पनि रहँदो रहेछ त्यसमा?
मैले तपाईँलाई अलिकति क्लियर गर्नु, यो चाहिँ सत्ता पक्षको प्रश्न, उहाँहरूले बताएकै कुरा तपाईँले प्रश्न गर्नुभयो, ठिकै छ, मलाई त केही पनि छैन। हामीले छोड्दै गर्दा सञ्चित कति थियो? हामीले छोड्दै गर्दा 11 महिनाको सञ्चित थियो। 11 महिना भनेको झन्डै एक वर्ष होइन। अनि आज कति छ? अनि आज सञ्चित रित्तिएको कुरा एमाले रित्याइदिएको हो, केपी ओलीले रित्याइदिएको हो, यही गठबन्धनले रित्याएको होइन।
ठिक हो।
अनि मूल्य वृद्धि के थियो? हामी बस्दा मूल्य वृद्धिको रेसियो के थियो? आज कति पुग्यो? अनि सत्तामा बस्नेले बढायो कि प्रतिपक्षीले बढायो हो? त्यो हिजोको सरकारको दोष हुन्छ कि आजको हुन्छ? यही पछिल्ला समय 4 पटक 5 पटक मूल्य वृद्धि बढिरहेछ, त्यसको अब्जस चाहिँ एमालेलाई जान्छ, प्रतिपक्षीलाई जान्छ।
होइन, मात्र एमाले तर्फ औँला तेर्स्या होइन, मैले सरकार पक्ष भएर मैले चाहिँ समग्र जनताको आँखाबाट हेर्दाखेरि चाहिँ एउटै मात्र सरकार।
जनताको आँखाबाट भने हिजो हाम्रो पालामा बढेको कुराको जवाफदेही हामी हुन्छौँ। हाम्रो पालामा बढेको कुराको जवाफदेही हामी हुन्छौँ। हाम्रो पालामा घटेको आर्थिक सूचाङ्कको जवाफदेही हामी हुन्छौँ। अब अर्काको पालामा घटेको आर्थिक सूचाङ्कको जवाफदेही हामी हुन्छौँ। स्थितिको हिसाब गर्नुहुन्छ भने, परिस्थितिको विश्लेषण गर्नुहुन्छ भने हिजो 2 वर्ष एमालेको सरकारको कार्यकालको 2 वर्ष नेकपा हुँदै एमाले कस्तो थियो कोभिडको स्थिति महामारी, त्यस्तो बेलामा त हामीले घट्न दिएनौँ, सूचाङ्कहरू ब्यालेन्समा राख्यौँ। आज त सहज छ नि, कारोबार दैनिक गतिविधि सहज छन् नि। त्यस्तो बेलामा अनि माइनस छ, अनि एमाले दोष हुन्छ, ब्यालेन्स गर्नेको दोष हुन्छ कि माइनस गर्नेको दोष हुन्छ? त्यसैले यो झुट, जवाफदेही लिन नसक्ने, जिम्मेवारी लिन नसक्ने गैर जिम्मेवारपन हो यो कुरा।
ठिक छ। अब म एक वर्ष अगाडि गएँ। एक वर्ष अगाडि जब प्रधानमन्त्री पदबाट बहिर्गमन भएर जब बालुवाटारबाट एमाले अध्यक्ष बालकोट पुग्नुभयो, बालकोटमा बसेर उहाँले भन्दै गर्दाखेरि विशेष गरी माधव नेपालका कारण यो प्रधानमन्त्रीबाट हटाउने विषय र यो परमादेशको विषय मुख्य कारण चाहिँ माधव नेपाल हुन्, जसका कारणले चाहिँ यो समस्या आयो, माधव नेपाल गद्दार हुन् भन्ने एउटा थिम लाइन थियो। त्यो थिम लाइन अहिलेसम्म जारी छ कि त्यसमा केही परिवर्तन भयो आजसम्म आइपुग्दा?
राजनीतिक परिस्थितिमा परिवर्तन भएको छैन। राजनीतिक परिस्थितिमा परिवर्तन भएको छैन। हाम्रो विश्वास के हो भने कम्युनिस्टहरू समाजवादी हुन् भने, समाजवादको यात्राको निम्ति अगाडि बढिरहेका हुन् भने ठ्याक्कै नेकपा एमालेको बुझाइ भनेको दक्षिणपन्थीसँग मिलेर, जसको नीति नै मिल्दैन। हामी भन्छौँ समाजवाद, उहाँहरू भन्नुहुन्छ पुँजीवाद। हामी भन्छौँ समाजवाद, उहाँहरू भन्नुहुन्छ पुँजीवाद। अनि समाजवाद भन्नेहरूलाई छोडेर समाजवादको आधार निर्माण गर्ने यात्रालाई ब्रेक लगाएर अनि दक्षिणपन्थीसँग गठबन्धन गरेर उहाँहरू समाजवादमा पुग्नुहुन्छ। अनि यो दक्षिणपन्थी गठबन्धनले मुलुकमा समाजवाद स्थापना गरिदिन्छ, जबकि यो सरकारको प्रमुख हिस्सेदार शक्ति नेपाली काङ्ग्रेस, उसको बाटो नै पुँजीवाद होइन र। त्यसैले राजनीतिक परिवर्तन परिस्थितिमा बदलाव आएको छैन। त्यो बेलाको जे हो त्यही हो। उहाँहरू त्यही यात्रातर्फ हिँड्नु भएको थियो, त्यो गठबन्धनको निम्ति लालायित हुनुहुन्थ्यो, त्यही दिशातर्फ लम्किरहनु भएको थियो। आज त्यसलाई कसिलो बनाएर बस्नु भएको छ।
ठिक।
कसिलो बनाएर बस्नु भएको छ भनेपछि दृष्टिकोणमा परिवर्तन गर्न पर्ने, दृष्टिकोणमा चेन्ज हुन पर्ने कुनै घटनाक्रमै विकसित भएको छैन, किन चेन्ज हुन्छ?
यो घरको मुलीले चाहिँ घरको परिवार भिन्न भएको जिम्मेवारी चाहिँ केही हदसम्म लिनुपर्छ नि, होइन?
यसलाई हामी आफ्नो ठाउँमा हाम्रो आधिकारिक फर्म जुन हुन्, पार्टीको महाधिवेशन भएको छ, पार्टीको विधान महाधिवेशन भएको छ है, यसमा हामीले हाम्रो आन्तरिक पार्टी जीवनको समीक्षा गरेका छौँ। हाम्रो आन्तरिक पार्टी जीवनभित्रको आन्दोलनको हामीले समीक्षा गरेका छौँ। त्यसैले के जवाफदेही लिन पर्छ, के लिन पर्दैन, हामी यसको निष्कर्ष निकालिसकेका छौँ। यो विषयमा धेरै चर्चा गरिरहनुपर्छ जस्तो लाग्दैन।
ठिक छ। अब तपाईँहरूले झन्डै उहाँहरूलाई अवैधानिक बनाउनकै लागि भनेर संसदलाई झन्डै 8-10 महिना चाहिँ बन्द गराइदिनु भयो। 142 दिन संसद अवरुद्ध भयो, जुन तपाईँहरूले 2057मा बनाएको रेकर्ड, एमालेकै रेकर्ड, झन्डै 3 गुणा बढी 142 दिन संसद अवरुद्ध भयो। भनेको उहाँहरूलाई अवैधानिक देखाउन चाहिँ अहिले लास्टमा चाहिँ अब भयो ठिकै छ छोडिदिउँ भन्ने ठाउँमा पुग्नु भएको हो।
गलत कुरा हो। के गलत कुरा हो भने हाम्रो लडाइँ विधिको लडाइँ हो। हाम्रो लडाइँ विधिको लडाइँ थियो। सत्ता विधिपूर्वक चल्नु पर्यो, संसद विधिपूर्वक चल्नु पर्यो, संविधान अनुसार चल्नु पर्यो। हाम्रो कुरा त्यही हो। दलीय व्यवस्थामा आफ्ना दलका सांसदहरू जसले दलीय अनुशासन तोड्छन्, दल विभाजनको निम्ति उद्धत हुन्छन्, ती सांसदहरूलाई कारवाही गर्ने, स्पष्टीकरण सोध्ने नसोध्ने त सम्बन्धित दलको कुरा हो। हामीले कारवाही गर्न पर्ने हदसम्मको गतिविधि देखिसकेपछि दलले कारवाही गर्यो, कारवाही गरेर दिइसकेपछि सभामुखको काम सूचना टाँस दिने हो, उहाँलाई विशेष अधिकार छैन। एउटा दलको सांसदलाई दलले कारवाही गरेर पठाएपछि कुनै सभामुखलाई विशेष अधिकार छैन के तैँले गरेका कारवाही ठिक छ कि छैन म हेर्छु भन्ने अधिकारै छैन। नभएको अधिकार प्रयोग गरेर बाना बनाएर घरभित्र राखेर एमाले पार्टी फुटाउनको निम्ति उद्यत भएर पार्टी विभाजन गरेर अनि घरबाट झिकेर यो विषयमा केही बोल्न नपर्ने भनेर पठाउने भनेको सभामुखको कुनियत हो।
ठिक छ,
सभामुख चाहिँ यो पार्टी विभाजनको मतियारा बनेको हो। हाम्रो त्यो कुरामा एउटा विरोध। दोस्रो विरोध संसदको के थियो भन्दा दलले कारवाही गरेका सांसदहरू यो संसदको सदस्य हुन सक्दैनन्, यी गैर सांसद हुन्। गैर सांसदलाई राखेर सांसद र गैर सांसदको संयुक्त बैठक बस्न सक्दैन, निकाल, नत्र हामी तिम्रा काम कारबाहीमा भाग लिन्नौँ भनेर भनेको हो। यो त कानुनी कुरा हो। हामीले अवैधानिक बनाउनु पर्यो भनेर नयाँ चिज गरे हो र संविधानले व्यवस्था गरेको, कानुनले व्यवस्था गरेको कुरामा टेकेर गरेको हो। विधि मिचेर कानुन मिचेर शासन कसले चलायो? सत्ताधारीले चलायो, सभामुखले चलायो। त्यतातिर प्रश्न गर्नु न।
ठिक छ,
हामीले लामो गऱ्यौँ, उहाँहरूको उद्देश्य नै त्यही थियो। त्यसो गर्दा नै उहाँहरूको फलिफाप हुन्थ्यो, एमाले फोर्दा नै फलिफाप हुन्थ्यो। त्यही काममा लाग्नुभयो, आफ्नो मिसनमा हिँडिरहनु भयो। अनि पछाडि मुलुकको अर्थतन्त्र बिग्रिँदै गयो, मुलुकको अर्थतन्त्र बिग्रिँदै गयो, सबै आर्थिक सूचकहरू धराशयी बने, ऋणात्मक बने। अब गम्भीर हामी नै बन्नुपर्छ। हामी जनताको पार्टी हो, यो मुलुक बचाउनको निम्ति, मुलुकको उन्नतिको निम्ति गठित पार्टी हो। त्यसैले यो राष्ट्रवादी पार्टी, यो जनताको पार्टी, राष्ट्र र जनताको समस्याप्रति संवेदनशील हुँदै अब आर्थिक विषय राष्ट्रिय विषय बनाउनुपर्छ। जुन कुरो सत्ताले सोचेन, जुन कुरो सरकारले सोचेन, सत्ताधारीले हेरेनन्, अब हामीले ध्यान आकर्षित गर्नुपर्छ भनेर हामी आफैले नै फेरि संसदमा भाग लिएर जाने उद्घोष गऱ्यौँ। र हामी त्यसपछि प्रत्येक बैठक हेर्नु संसदका, हामीले भाग लिएका प्रत्येक संसदका बैठक हेर्नुहोस्, हामी दिन प्रतिदिन जनताका सरकारका मुद्दाहरू उठाएर आन्दोलन गरेर सरकारलाई झुकाएर अगाडि बढेका छौँ।
ठिक छ। होइन, तपाईँहरूले त्यो बिचमा 142 दिन संसद अवरोध गरिराख्दाखेरि प्रधानमन्त्रीलाई झनै सहज भयो भन्ने लाग्छ कि प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई मन्त्री कोटा दिने विषयमा जवाफ दिनु परेन, यता गैर सांसद मन्त्री हुने विषयलाई उत्तर दिनु परेन, आफ्नै नेताका नातेदारलाई संवैधानिक पदमा नियुक्ति गर्ने विषयमा जवाफ दिनु परेन भनेको त झन् सरकारलाई सहिलो बनाइदिनु भयो भनेर बुझ्न पाउँदिनँ मैले।
त्यस्तो होइन, त्यो सरकार आफै जिम्मेवार बन्नु पर्यो नि, हामीले हाम्रा कुरा राख्न पर्दैन।
त्यो अवरोध नभए भए त जवाफ दिनु पर्थ्यो होला नि त प्रधानमन्त्रीले त्यहाँ आएर।
होइन, हाम्रा कुरा जवाफ त फेरि पनि दिए हुन्छ। हामीले जवाफ सुन्दैन नि त, मन्त्रीया कुरा सुन्नेले अरू आएर जवाफ दिएको सुन्थेन, प्रधानमन्त्री आएरै दिए भए नि हुन्थ्यो, अरू आएर दिए भए नि हुन्थ्यो। हामीले लडेर बोल्न नदिने त मुखबन्द त गरिदिएको थिएन, टेप त लगाइदिएको थिएन, हामीले विरोध मात्रै गरिरहेको थियौँ। त्यसैले आफूहरू मनपरी गर्ने, आफ्नो अयोग्यता प्रदर्शित गर्ने, दोष जति अनि प्रमुख प्रतिपक्षलाई लगाइदिने, एमालेलाई लगाइदिने, यस्तो गैरजिम्मेवार, यस्तो नालायक पनि सरकार हुन्छ?
ठिक छ, यो एउटा प्रवृत्तिको कुरा गर्छु है म। यो छुट्टिने, टुक्रिने, अंश लाग्ने बेलामा चाहिँ बसेर स्पष्ट छलफल चाहिँ किन गर्न नसकिने रहेछ? यो राजनीतिक चरित्र नै यस्तै हो कि हामी हुर्केकै त्यसै गरी हो कि के हो?
यस्तो हो। हामीले बुझेको पार्टीभित्रको जुन असन्तुष्टि, अन्तर्विरोध हो, त्यो मित्रवत हुनुपर्छ, हामीले बुझेको त हो। तर नियतै खराब भएपछि मित्रवत भएन, शत्रुवत भयो। अनि शत्रुवत भएपछि के भयो, बदला गयो। नफाली छोड्दिनँ, कुर्च्याएर नफाली छोड्दिनँ, होइन, जसै घिसारेर नि फ्याँक्छु, पार्टी फोरेर पनि फ्याँक्छु, होइन, पर्खाल तोडेर नि फ्याँक्छु भनेर मित्रवत अन्तर्विरोध हुन पर्ने ठाउँमा शत्रुवत अन्तर्विरोध बनाएर इगोमा परिणत गरेर गएपछि त दुर्घटना त अनिवार्य हो नि।
ठिक। 30 असार 2078मा जब बालकोटमा तत्कालीन प्रधानमन्त्रीबाट भर्खरै बहिर्गमन भएका तपाईँका अध्यक्ष केपी शर्मा ओलीले जब माधव कुमार नेपाललाई गाली गर्न थाल्नुभयो, त्यसको लगातार एक महिनासम्म त्यो सबै नेताहरूबाट गाली सुनिसकेपछि बल्ल दुई भदौमा गएर उहाँले नयाँ पार्टी खोल्नु भयो नि त। त्यो गाली गर्दै गर्दाखेरि सम्हालेर आफ्नो परिवार एकै ठाउँमा राख्छु भनेर चाहिँ सोच्नु पर्दैन थियो अध्यक्षले?
मैले अहिले पनि भनिसकेँ यो विषयमा अलिकति। मलाई लाग्छ नेतृत्व भनेको नि कहिले गाली हुन्छ, कहिले ताली हुन्छ, कहिले बाजा हुन्छ, कहिले त्यो शङ्ख हुन्छ, यी स्वाभाविक हुन्। राजनीतिमा यस्ता चिज स्वाभाविक हुन्। हेर्नु, कहिले गाली खानुपर्छ, कहिले ताली खानुपर्छ, कहिले बाजा बज्छ, कहिले शङ्ख बज्छ, यी स्वाभाविक हुन्। यति धेरै काँचा मान्छे, यति धेरै काँचा मान्छे, यति धेरै केटाकेटी मान्छे नेतृत्वमा नि हुन्छ र? कहिलेकाहीँ के भयो, फ्याट्टे कसले केलाई भन्, अनि त्यही धारणा ल फोरिदिन्छु भनेर आफूले बनाएको घर, आफूले पसिना बहाएको घर, आफूले जिन्दगी फालेको घर फोरेर हिँडिन्छ। बरु छोडेर बसिन्छ नि, बरु काम छोडेर बसिन्छ, फोरेर हिँडिन्छ कोही?
ठिक छ। यो तपाईँहरूले जुन 142 दिनसम्म संसद अवरोध गर्नुभयो नि, त्यो चाहिँ यो जेठको 4 गते के आयो जसको कारणले चाहिँ अब यो हटाइदिउँ भन्ने ठाउँमा पुग्नुभयो तपाईँहरू?
मैले त भने त मुलुकको अर्थतन्त्र नराम्रो ढङ्गले बिग्रियो। अब मुलुकको जुन दिशा हो त्यो एकदम खतराको दिशा भयो, खतराको घन्टी बज्यो, हामी नराम्रो अँध्यारो सुरुङभित्र पस्दै जाने परिस्थिति बन्यो। सरकार जसरी संवेदनशील हुनुपर्ने हो भएन। यो काम सरकारले गर्नु पर्थ्यो। परिस्थिति बिग्रियो, ल आउनुहोस् बसौँ छलफल गरौँ, तपाईँहरूका माग पनि यसरी बढौँ, यो अर्थतन्त्रलाई कसरी सुधार्ने हो लागौँ, यो गिर्दै गयो भने भोलि समस्या हुन्छ भन्नुपर्ने होइन। सरकार चाहिँ कुर्ची भएपछि भयो, गठबन्धन कुर्ची, गठबन्धन कुर्ची, पैसा लुटपाट भएपछि अनि हामी आफै जनता र राष्ट्रप्रति जवाफदेही भएर राष्ट्र र जनताको हितमा अब हामीले राष्ट्रिय बहस छलफल गर्ने बाटो खोल्नुपर्छ, हामीले आह्वान गर्नुपर्छ भनेर संसदमै बोलेर अबको दिशा यो, आउ सरकार छलफल गरौँ भनेर हामीले भन्यौँ नि।
ठिक छ। करिबन स्थानीय तह निर्वाचनको एक तहको परिणाम आइसकेपछि चाहिँ तपाईँहरूले संसद खोल्नुभयो भनेर मैले बुझ्न पाउँछु,
होइन, बुझ्न पाउनुहुन्न।
त्यो सही होइन मैले बुझेको कुरा?
होइन, मैले अगाडि जे बताएँ त्यही सही हो।
ठिक छ। अब
संसद र चुनावको कुनै सम्बन्ध छैन।
होइन, तपाईँहरूले आन्तरिक मूल्याङ्कनमा चाहिँ सिट सङ्ख्या घटे पनि जनमत
सिट के गर्छ होइन, के अहिले यत्रो महागठबन्धन, गठबन्धन हो र महागठबन्धन, गठबन्धनभित्रका 5 दल मात्रै होइन, बाहिर भएका दल पनि ठाउँ ठाउँमा प्रयोग गरेर महागठबन्धन गरेको छ एमालेलाई हराउन। यत्रो हुँदा पनि ती भए जतिले भोट एकै ठाउँ हाल्दा पनि काङ्ग्रेस पहिलो पार्टी त भएन त, जनमतमा त एमाले भयो त।
ठिक छ। यो मलाई चाहिँ अचम्म लागेको नि पद्मा चाहिँ, चुनाव सम्पन्न भयो, चुनाव सम्पन्न भइसकेपछि एउटाले जित्छ एउटाले हार्छ, हार्नेलाई पीडा हुन्छ नि, तर यो चुनाव सम्पन्न भइसकेपछि सबैको अनुहार खुसी, कसरी सम्भव भयो यो चिज? यता कङ्ग्रेस खुसी, एकीकृत समाजवादी खुसी, माओवादी खुसी, एमाले खुसी, सबै खुसी, कसरी सम्भव भयो?
मैले भन्ने माओवादीको कुरा गर्नुहुन्छ भने हिजो 17%, आज 11% जनमत घट्यो माओवादीको। कङ्ग्रेसका कुरा गर्नुहुन्छ भने कङ्ग्रेसको जनमत बढ्यो। एमालेको कुरा गर्नुहुन्छ भने एमालेको जनमत बढ्यो। तर जनमतको रेसियो भन्नुहुन्छ भने काङ्ग्रेस र एमालेको विगतका 5वटा निर्वाचनदेखि समान खालको रेसियोमा बढाएको छ। एमालेको जे रेसियो छ कङ्ग्रेसको पनि त्यही रेसियो छ। समाजवादीको कुरा गर्नुहुन्छ भने त समाजवादीको अहिले जे सङ्ख्या छ नि त्यो सङ्ख्या जति पनि स्थानीय तहमा जितेन, सांसद जति हो सांसद जति स्थानीय तहका जनप्रतिनिधिको सङ्ख्या पनि पुगेन। त्यसैले यो चुनावमा समाजवादीले पनि जितेन, माओवादीले पनि जितेन। यो अहिलेको गठबन्धनको चुनावमा जितेको कसले? कङ्ग्रेसले जितेको हो है। कङ्ग्रेस एक्लै चुनावमा जाँदा यो परिस्थिति थिँदै थिएन। त्यसैले यो स्थानीय चुनावमा गठबन्धनबाट फाइदा कसैलाई भयो भने त्यो काङ्ग्रेसलाई भयो, अरूलाई भएको छैन। उहाँहरू किन खुसी हुनुभएको छ? समाजवादी त खुसी भयो जस्तो मान्दिनँ, प्रचण्डजी खुसी हुनुभयो होला। अब त्यो के हो विश्लेषण, प्रतिशतले त्यो भन्दैन, उहाँ बढेको देखाएन घटेकै देखायो। तर एउटा चिज हुनसक्छ, एउटा के हुनसक्छ भने उहाँहरूले जनमत हेर्नु भएन, सिट हेर्नुभयो। सिटको हिसाबले एमालेलाई दोस्रो बनायौँ भन्नुभएको छ। सिटको हिसाबले हिजो एमाले पहिलो थियो, आज एमाले सिटको हिसाबमा दोस्रो भयो, यो नै हाम्रो सफलता हो भन्नुभएको छ। एमालेलाई दोस्रो बनाउन सक्नु सफलता हो भनेर खुसी हुनुभयो होला उहाँहरू। म त हेर्दा त फेरि दोस्रो बनाउन त सक्नु भएन, मतमा त पहिल्यै भएको छ। नत्र उहाँहरूतिर फर्केर हेर्ने हो भने गठबन्धनमा फाइदा लिएको भनेको कङ्ग्रेसले हो, त्यो फाइदा माओवादीलाई पनि भएन समाजवादीलाई पनि भएन। त्यसैले अब ह्याप्पी के को निम्ति होला भन्दा फेरि दोहोऱ्याउँदा सिटका हिसाबले एमाले दोस्रो भयो भन्ने होला। उहाँहरूले जनमत हेर्ने हो भने अब त्यहाँ पनि फेरि फेन्टा खाने स्थिति आउँछ, फेन्टा खाने हो।
ठिक छ। यो एकीकृत समाजवादीलाई हेरिरहँदाखेरि चाहिँ एकीकृत समाजवादीले सोचे जस्तो सिट नल्याइरहँदा पनि एमाले अलिक बढी खुसी भएको हो।
एमाले त्यस्तो होइन, एकीकृत होइन, एकीकृत समाजवादीले ए त्यो एकीकृत समाजवादी त एक्लै लडेर आज पनि एक सिट आउँदैन, त भ्रममै नपर्नु न।
अलिकति डर हुन्छ नि एकीकृत समाजवादी तैपनि हाम्रै बागडा टुक्रेको कतै न कतै।
त्यो स्थानीय चुनावमा पनि आउँथेन एक्लै लडेर एक सिट, अब आउने सङ्घको चुनावमा पनि एक्लै लड्दा एक सिट पनि आउँदैन। त्यो कुरा एमाले कहीँ दुविधामै छैन, एमाले स्पष्टै छ है। हामी खुसी नै बेखुसी, हामी एकदम सफलतामा हौसिने, असफलतामा निराश हुने हुने पनि होइन, नम्बर 1। नम्बर 2, जुन ढङ्गले गठबन्धन गरेर एमालेलाई असफल बनाउनु खोजिएको थियो, एमाले असफलै भएन, अनि हामी किन निराश हुने? हामीलाई खोजेको त धुलो चटाउनु हो नि, धुलो चटाउने, धुलो चटाउने, समाप्त बनाउने हो नि कुरा त। यत्रो महागठबन्धनले पनि धुलो चटाउन समाप्त बनाउन त सकेन भनेपछि हाम्रो शक्ति के रहेछ भन्ने त दुनियाँले बुझ्यो नि त। त्यसैले हामी न निराश हुन पर्नेछ न हौसिन पर्नेछ। हामी आफ्ना लाइनमा आफ्ना बाटा वहीँ हिँडिरहेछौँ, आफ्ना मिसनमा अगाडि बढिरहेछौँ कि त्यही।
ठिक छ। अब तपाईँको अध्यक्ष केपी शर्मा ओलीले चाहिँ मलाई यो अदालतले हटाएको हो, अब जनमतबाट फेरि यो चिज चाहिँ दोहोरिन्छ, त्यसमा केही समस्या छैन भनेर त्यति बेला भन्नुभएको थियो। अहिले यो गठबन्धन फेरि गठबन्धन गरेरै चुनावमा गयो भने पनि अहिले पनि एमाले त्यो देख्छ कि अब हामी फेरि अगाडि हुन्छौँ भन्ने कुरा देखिरहेछ।
हामी पहिलो पार्टी हुन्छ, पहिलो पार्टी हुन्छ एमाले।
ठिक छ।
बिहानीले दिउँसोको सङ्केत गरेन र एकदेखि 500 मत अन्तरमा 85 ठाउँ हारिएछ, 85 पालिका हारिएछ हामी एकदेखि 500 भित्रको अन्तरमा। त्यो स्थानीय चुनाव हो। राष्ट्रिय चुनावमा राष्ट्रिय एजेन्डाले नै काम गर्छ। हाम्रा अथा एजेन्डा छन्, उहाँहरूको के छ एजेन्डा? उहाँहरूको के छ? के को निम्ति गठबन्धन? एमाले हराउनको निम्ति। अनि हेर यो गऱ्यौँ, एक वर्ष यो गऱ्यौँ नि जनतालाई भन्ने चिज केही छ?
यो गठबन्धन
यो जनताले जम्मै घाँसै खाने छन् भन्ने ठाने क्या गठबन्धनले? सचेत पनि छन् नि।
अब तपाईँहरू भन्न चाहिँ यो गठबन्धन एमालेको विपक्षमा भन्नुहुन्छ, तर दोस्रो पटक प्रतिनिधि सभा विघटन गरे पछाडि बल्ल यी सबै एकै ठाउँ आएका होइनन् र?
प्रतिनिधि सभा विघटन हिजो पनि भइरहेछन् क्या, त कुनै नौलो कुरै होइन, यो नौलो कुरै होइन। यो केपी ओली त छैठौँ सातौँ हो गठन उयो संसद विघटन गर्ने प्रधानमन्त्री, त्योभन्दा अगाडिका 5वटा थिएनन्। कुनै नयाँ घटना घटेको छ? काङ्ग्रेस पार्टीले कतिपटक गर्यो, राप्रपाले कतिपटक गर्यो, अनि स्वयं बाबुराम भट्टराई माओवादी हुँदैन संविधान सभा विघटन गरे। अनि यो अहिले सामेल भएका पार्टीहरू, यहाँका प्रमुख पार्टीहरू कोही यो संसद विघटनबाट अछुतो छन् र फुर्ती लाउने भने कि कुनै अछुतो छ? कुनै अछुतो छैन नि, सबैको हिस्ट्री छैन। गिरिजाले कतिपटक गरे, शेरबहादुर यिनै अहिलेका प्रधानमन्त्रीले कतिपटक गरे, देखा छैन। सूर्यबहादुर लोकेन्द्र हुँदै बाबुराम भट्टराईसम्मको देखा छैन, अनि केपी ओलीले मात्रै गरे हो।
ठिक छ। अब यो पाँचवटा जुन गठबन्धन दलका दलहरू छन् त्यो दलहरूलाई फरक फरक रूपमा हेरौँ न। यो समग्र सरकारको चर्चा त गरिहालियो, यो भित्र रहेको काङ्ग्रेसलाई चाहिँ यो एक वर्षको भूमिकामा एमाले कसरी हेर्छ?
गठबन्धनभित्रको काङ्ग्रेस आफ्नो विचारमा हिँड्न सकेन, काङ्ग्रेस आफ्नो विचारमा हिँड्न सकेन। काङ्ग्रेसले आफ्नो जे नर्म्स हो, जे आदर्श हो त्यो छोड्यो र अहिले सिद्धान्त हराएको राजनीति, सिद्धान्त हराएको राजनीति, बाटो बिराएको राजनीति आजको राजनीति हो। त्यसैले काङ्ग्रेस आफ्नो बाटोमा हिँड्नै सकेका छैन, आफ्नो सिद्धान्तमा हिँड्नै सकेका छैन, अनमल्ल झलमल्ल झ्याइँ।
ठिक छ। अब माओवादी केन्द्र चाहिँ
माओवादी केन्द्र त आफ्नो अस्तित्व रक्षाको निम्ति कहीँ न कहीँ टाँसिन पर्थ्यो, किनभने माओवादी पार्टी त जेसुकै भन्नुहोस् जनमतको हिसाबले समाप्तिकै दिशा गएको थियो। त्यसैले कहीँ न कहीँ टाँसिन पर्थ्यो, कहीँ न कहीँ टाँसिन। एमालेसितको एकता टुटेपछि माओवादीको एउटा परिस्थितिको बाध्यता होला है, परिस्थितिको बाध्यता होला होइन, किनकि कहीँ न कहीँ आडानलाई ऊ एक्लै उभिन सक्ने स्थिति नै छैन त।
यो चाहिँ नेकपा तयार हुनुभन्दा अगाडिदेखिकै माओवादीको प्रवृत्ति हो कि आजको दिनमा?
ल आज पनि हेर्नुहोस् न, आज पनि गठबन्धनबाट अलग गरेर गठबन्धनलाई छोडेर प्रचण्ड कमल गएर जितेर आउने ठाउँ देखाउन सक्नुहुन्छ? एक्लै गएर उभिएर जितेर आउने ठाउँ देखाउन सक्नुहुन्छ?
त्यसैले उहाँहरूको यो बाध्यता हो, उहाँहरूको यो बाध्यता हो। यो काङ्ग्रेस लहै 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 खै खै।
ठिक छ। एकीकृत समाजवादी
समाजवादीको त के चर्चा गर्नु र, अहिले मैले भनिसकेको छु।
भनेको एकीकृत समाजवादी एउटा पार्टी हो भनेर चाहिँ मान्नुहुन्छ?
पार्टी त अरूले बनाइदिया हो, कानुनी हिसाबले वैधानिक छैन है।
ठिक छ। जनता समाजवादी पार्टी।
ठिक छ, एउटा भूगोलसित जोडिएर हैन, एउटा भूगोलसित जोडिएर काम गर्दै आइरहेछ। त्यो पनि कतिपटक टुक्रा भयो, कतिपटक जोडियो, तपाईँ हामीले देखेकै छौँ, भोगेकै छौँ। फेरि अहिले पनि एउटा समस्याहरू खडा भइरहेछ है। त्यति धेरै चर्चा गर्न पर्दैन। अब नेपालको राजनीति यो अहिले गठबन्धन नगर्न पर्थ्यो, काङ्ग्रेसले ठुलो भुल गरिरहेछ के। त्यसैले नेपालको राजनीति अब दुई ध्रुवमा विभाजित हो। त्यो भनेको एमाले भर्सेस काङ्ग्रेस, काङ्ग्रेस भर्सेस एमाले हो के। यो कुरो साँचो कुरा हो। यो गठबन्धन गठाङ गुठुङ कटाङ कुटुङ बनाएर यो बिछोलिरहेछ। यो लोकतन्त्रको निम्ति आवश्यक पनि छ। ठ्याक्क अब दुई पार्टी सिस्टमै हो,
ठिक छ। अब यो दल विभाजन सम्बन्धी अध्यादेश छ नि जुन, त्यो चाहिँ पहिला केपी शर्मा ओलीले ल्याउँदाखेरि र अहिले शेरबहादुर देउवाले ल्याउँदाखेरि चाहिँ के फरक पाउनुभयो त्यो दुईटा चिजमा?
आकाश जमिनको फरक छ, आकाश जमिनकै फरक छ नि। त्यो शब्द शब्द हेर्नु, हामीले त्यतिखेर पनि त कमेन्ट गरेका छौँ, गरेका छौँ नि।
त्यतिखेर तपाईँहरूले कमसेकम 40% संसदमा र 40% केन्द्रीय समितिमा भयो भने टुक्रिन पाउने भन्नुभएको थियो। शेरबहादुरजीले त्यसलाई 20 बनाइदिनु भयो।
त्यही हो, हामीले चाहिँ त्यो सदालाई हुने गरी ल्याएको थियौँ। उहाँहरू एकदम विशुद्ध एमाले फोर्ने प्रयोजनको निम्ति मात्रै ल्याउनु भयो, एमाले फोर्ने प्रयोजनको निम्ति मात्रै ल्याउनु भयो। फेरि त्यो त निलम्बनमा पनि परिसक्यो होला, फेरि आफूतिर फर्किँदै थियो, गठबन्धनभित्र फर्किँदै थियो, अनि निलम्बनमा परिसक्यो। त्यसैले त्यो अध्यादेश दूषित मनसायका साथ आएको थियो।
ठिक छ। अब तपाईँहरूले जुन त्यो बिचमा संसदमा नाराबाजी गरिरहँदाखेरि त्यही बिचमा बजेटको संशोधन पारित भयो, त्यही बिचमा एमसीसी अनुमोदन भयो र सत्तारूढ दलले व्याख्यात्मक टिप्पणीसहित एमसीसी अनुमोदन गर्दा एमाले चाहिँ अनिर्णयमै रह्यो भनेर भन्न पाउँछु मैले।
छलफल गर्ने वातावरण सिर्जना गरिएन। हामी भाग लिन चाहन्थ्यौँ, हामीले पटक पटक सभामुखलाई भन्यौँ, प्रधानमन्त्रीलाई भन्यौँ, हामीलाई भाग लिने वातावरण बनाऊ भनेर। उहाँहरूले त्यो वातावरण बनाउनु भएन।
अब जुन बजेटको विषय थोरै चर्चा गरौँ नि त। अब अर्थमन्त्रीले बजेटमा अब अनाधिकृत व्यक्तिको प्रवेशको विषयलाई चाहिँ अहिले जसरी चर्चा भइराखेको छ त्यो अनाधिकृत व्यक्तिको प्रवेश एउटा विषय होला, त्यो त अगाडि बढ्ला, तर जुन सीसीटीभी फुटेज 90 दिनलाई सुरक्षित हुनुपर्ने हो त्यो सुरक्षित नरहेको त पाइसक्यो प्रतिपक्षले। अब त्यसको प्रक्रिया चाहिँ कसरी अगाडि बढाउँछ?
संसदले छानबिन समिति बनाएको छ। छानबिन समितिले आफ्नो कार्यक्षेत्रहरू, आफ्ना कार्यक्रमहरू होइन, कार्यविधिहरू पक्कै बनाउला, कसो कसरी गर्ने भन्ने कुरा। अब आफ्नो कार्यभित्र कार्य के भन्छ त्यो कार्यविधिभित्र रहेर अब तोकिएको समयभित्र आफ्नो अनुसन्धानको दायरालाई सूक्ष्म ढङ्गले अगाडि बढाएर एउटा प्रतिवेदन देला। प्रतिवेदन के आउँछ अहिले हामीले आकलन गर्न सक्ने कुरा पनि भएन। तर साँचो कुरा के हो, दुनियाँले बुझेको कुरा के हो भने बदमासी भएको छ, बदमासी भएको छ नि त। आर्थिक अनुशासन तोडिएको छ, बजेट निर्माणको मान्यता परम्परा तोडिएको छ है। निश्चित व्यक्तिहरूलाई मटाउने गरी दरका कर दर रेटहरू फेरिएको छ, स्वयं सत्ता सञ्चालकहरूका परिवार जोडिएको छ। यो चाहिँ दुर्भाग्यपूर्ण हो, यो दुर्भाग्यपूर्ण कुरा हो यो।
यो बाहिर चर्चा हुँदाखेरि चाहिँ अलिकति कसरी पनि चिया पसलमा चर्चा गर्छन् भने एउटा नागरिकले चर्चा गर्न पाए। यो चाहिँ यसपटकको अर्थमन्त्रीले चाहिँ अलिकति मेसो मिलाउन सकेनन्, अर्थ मन्त्रालयमै लिएर गए ती व्यक्तिलाई, नत्र अरू बेलामा पनि बाहिर बसेर छलफल गरेर बुँदा चाहिँ बाहिरबाट लिएर जान्थे भनेर भन्छन् कि।
अब त्यो पनि किन नगरौँ भन्ने लाग्छ भने नि, त्यो जवाफको निम्ति जवाफ दिनु पर्दैन होइन। हामीमा संवेदनशीलता हुन पर्यो। यो जे भइरहेछ यस्ता चिजलाई यो वा त्यो कोणबाट यो गलत चिजलाई प्रश्रय पुग्ने गरी कुनै अभिव्यक्ति, चाहे चिया पसलमा होस् होइन, चाहे चिया पसलमा होस्, चाहे सडकमा होस्, चाहे सदनमा होस्, चाहे यस्तै संवादमा होस्, गलत चिज त गलतै हो क्या।
होइन, गलत त भइसक्यो।
एउटा भनाइ छैन, बुढी मरी भन्दा पनि काल पड्क्यो। हामीले कस्तो संस्कार, कस्तो परम्परा बसाल्ने भन्ने कुरा हो नि। त्यसैले हिजोकाले नि गर्थे। हिजो बजेट पेस भइरहँदा स्वभावैले अब राजस्वका सन्दर्भमा होइन, त्यही दर रेटका सन्दर्भमा छलफल त चलिहाल्छ नि, केही परिवर्तन त भइहाल्छ नि। तर अहिले त कुन हिसाबले भयो भन्ने कुरा हो के। को कोलाई भन्दा अमुक अमुक अमुकलाई, को कोलाई भन्दा अमुक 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 बजेटका पाना फर्काउनुहोस् त, झिलिक्क तस्बिर, बजेटको पाना देखा झिलिक्क तस्बिर आउने गरी गरेको कुरालाई त खराबलाई खराब भन्नुपर्छ के। हिजोकाले नि दर त्यो त स्वाभाविक हो नि त। बजेट आउँदाखेरि केही केही त्यस्ता चिजहरू हुनु त स्वाभाविक हो। तर अहिले जस्तो इन्ट्रेस्ट राखेर एउटा व्यक्तिले को प्रलोभनमा परेर मिलोमतोमा अनि बार्गेनिङ गरेर अनुहारै झल्किने गरी, दुनियाँले देख्ने गरी, बुझिने गरी यस्तो बदमासी काम गर्नुहुन्छ र हुँदैन। त्यसैले यस्ता गलत चिजलाई कहीँनिर पनि प्रश्रय दिने गरी प्रस्तुत नहुनको निम्ति मैले हार्दिक आग्रह गर्छु।
ठिक छ, मैले विषय र प्रसङ्ग, ठिक छ, प्रसङ्गलाई मैले अलिकति परिवर्तन गरेँ।
अपराध त अपराधै हो नि,
अहिले जुन चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख नेपाल भ्रमणमा आउनुभयो, योभन्दा अघिल्लो पटक पनि चिनिया भ्रमण अघिल्लो 5 वर्ष अगाडि प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सम्मुखमै विदेशी व्यक्तिहरूको नेपालको भ्रमण हुनु र अहिले पनि ठ्याक्कै यो चुनावको अगाडि चाहिँ उहाँको भ्रमणले के एउटा यसलाई एकै ठाउँमा राखेर केही बुझ्न सकिन्छ यसलाई अध्ययन गरेर?
मलाई त्यस्तो लाग्दैन। त्यो हिजो र आजको किन तुलना गर्न पर्यो, तुलना गर्नै पर्दैन। यी स्वाभाविक प्रक्रिया हुन्। यी स्वाभाविक कहिले उत्तरका आउँछन्, कहिले दक्षिणका आउँछन्, कहिले अन्तका पनि आउँछन् होइन। अब आएपछि सरकारसित समन्वय गरेर सरकारको निमन्त्रणामा, सरकारको व्यवस्थापनमा आउने कुरा हो। अनि सरकारको सेड्युल अनुसार छलफल वार्ता गरेर हिँड्ने कुरा हो। अब को बोल्ला के बोले भन्ने कुरा पनि सामान्यतः यत्तिको यो लेभलको भेटघाटका कुराहरू सार्वजनिकै हुन्छन्, सार्वजनिकै हुन्छन्। त्यसैले यो अरू कुनै नियतसित होइन आशंकासित जोडेर हेरिरहन पर्छ भन्ने मलाई लाग्दैन।
ठिक छ, यो त बाहिरै आउने विषय त बाहिर आइहाल्छन्, तर आन्तरिक रूपमा पनि जस्तै त्यो बेलामा नेकपा बनेको विषय र अहिले सुरुमा जब नेकपा टुक्रिँदै गर्दाखेरि यता एमालेका अध्यक्ष केपी शर्मा ओलीको होस्, उता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको होस्, यो जुन विवाद चल्थ्यो नि, दोहोरी चल्थ्यो नि, त्यो दोहोरी एकदमै शान्त भएर जानु अनि तपाईँहरूबाट टुक्रिएको पार्टीको अध्यक्ष कहीँ गएर अब वाम एकताको सम्भावना देख्न सकिन्छ भन्नु, अनि त्यही बेलामा के अरे विदेश विभागको प्रमुख आइपुग्नु चिनिया कम्युनिस्ट पार्टीको, त्यो चाहिँ हामीले हेर्दाखेरि चाहिँ त्यो जम्मै घटना एकै ठाउँमा राखेर हेर्दाखेरि चाहिँ हो कि अब फेरि यो वामहरूलाई एक बनाउन पाएदेखि हुन्थ्यो भन्ने चिनिया सोच हो कि भनेर बुझ्न पाउँदैन र मैले।
त्यो केही चिजै हुँदैन त्यहाँको। हामी लडेका छौँ, हामी फाटिएका छौँ, अनि तिनीहरू मिलाइदिन सक्छ? एउटा कुरा। दोस्रो कुरो म क्लियरै गरिदिन्छु, अहिले वाम एकता हुँदैन। उहाँ दक्षिणपन्थी गठबन्धन छ, उहाँहरू त्यहीँ टाँसिया टाँसिया हुनुहुन्छ नि, तपाईँ हामीले वाम एकता गीत गाएर हुन्छ? त्यसैले अहिले गठबन्धन छ, त्यो गठबन्धन कायम रहन्छ, चुनावमा जान्छ त्यो गठबन्धन। यो वाम एकताको गीत गाइरहनुको कुनै अर्थै छैन, त्यो जरुरी पनि छैन।
भनेको
अनि दृष्टिकोणमा क्लियर हुन पर्दैन।
वाम शक्तिहरू एकै ठाउँमा आउनुपर्छ।
आज कसरी हुन्छ, आज कसरी हुन्छ यो चर्चै गर्दैन मैले। जबसम्म दक्षिणपन्थी गठबन्धन तोडिन्न तबसम्म चर्चै गर्न जरुरी छैन। कसरी हुन्छ भनेको क्या? बाघ र बाख्रो एकै ठाउँ बस्छ, बाघ र बाख्रो एकै ठाउँ बस्न सक्छ?
होइन के
ल भन्नु सक्छ?
होइन, त्यो त तपाईँले नेकपा बन्नुभन्दा अगाडि पनि माओवादी केन्द्रका अध्यक्ष र नेकपा एमालेका अध्यक्ष दुईजनाको जुवारी हेर्नुभयो भने त बाघ र बाख्रा जस्तै अवस्था थियो नि, थिएन र?
होइन, त्यो म फरक हो नि, अहिलेको जस्तो होइन नि, धेरै फरक हो। अहिले पनि यो गठबन्धन तोडिएपछि नयाँ ढङ्गले अगाडि बढ्ने कुरा हुन सक्छ। जबसम्म यो गठबन्धन कायम रहन्छ नि, के मिनिङ छ वाम गठबन्धनको? कुनै अर्थ छ? कोसितको गठबन्धन? जसले दक्षिणपन्थी गठबन्धन गरिसके अनि को हो वाम? कोसितको गठबन्धन?
ठिक, भनेको अब तपाईँले माओवादी केन्द्र र एकीकृत समाजवादीलाई चाहिँ वाम पार्टी हुन् भनेर देख्नुहुन्न?
मैले भनेकै छैन। यो गठबन्धन रहँदासम्म वाम एकताको सम्भावना छैन। तपाईँको क्वेसन जे हो त्यही हो मेरो उत्तर।
यो गठबन्धन भनेको गठबन्धन त अब तपाईँहरूसँग आउने भइसकेपछि त कुनै न कुनै हिसाबमा आन्तरिक रूपमा तपाईँहरूसँग छलफल होला, उता तोडिने तयारी होला, त्यो त बिस्तारै प्रक्रियामा चल्ला नि त।
छैन छैन छैन, हामीलाई थाहा हुन्छ। हाम्रो लेभललाई कुरा भएको छ कि भएको छैन, तोडिँदैछ कि छैन भन्ने थाहा हुन्न।
ठिक छ।
हामीले थाहा नपाई तोडिन्छ र।
यो गठबन्धन
यो गठबन्धन तोडिन्न, फेरि भन्छु। उहाँहरूले जति सक्नुहुन्छ कसिलो बनाउनुहुन्छ, किन उहाँहरूको मिसन छ क्या। उहाँहरूको मिसन, त्यो मिसन के हो भन्दा एमाले सक्ने हो नि त। एमाले सक्ने गठबन्धनको उद्देश्य हो। अनि त्यो गठबन्धन फेरि आएर एमालेसँग मिल्छ भन्नुहुन्छ क्या तपाईँहरू? मिल्दै मिल्दैन। यो बाहिर हल्ला के गरेको हो नि, उहाँहरूले कङ्ग्रेससितको बार्गेनिङ पावर बढाएको कि हिजोदेखि जे भएको छ नि, विगतदेखि यो हल्ला गर्ने उहाँहरू नै हो। मलाई प्रधानमन्त्री खा भने चाहिँ केपीले भन्ने है, अनि केपीले प्रधानमन्त्री दिँदा त खाइएन, तपाईँले हामीलाई यहाँ कम सिट दिएर हुन्छ भन्ने यता सिट बढाउने हो के। त्यसैले अहिले यो हल्ला गरेको पनि के हो भन्नु होला भने देउवाजीसँग आउने संसदको चुनावमा सिट धेरै लिन हो के, सिट धेरै लिन हो। यो कुरो त हामी त छक्क बुझ्या हौँ, कति नबुझ्या अरूले।
ठिक छ। अब अलिकति अनुमान गरौँ नि त, अबको प्रतिनिधि सभामा कुन पार्टीको वरीयता क्रम कसरी रहला, के अनुमान गर्न सकिन्छ?
एमाले फर्स्ट, काङ्ग्रेस सेकेन्ड हुँदै जान्छ नि।
ठिक छ पद्माजी, यो समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सचिव पद्मा कुमारी अर्याल। आज हामीले विशेष गरी यो सरकारको एक वर्षको कार्यकालको समीक्षा गऱ्यौँ। आजका लागि फेस टु फेस सकिएको छ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।